हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। आज हाम्रो देशको करिब करिब अहिलेको राष्ट्रपति जाने भने 3वटा राष्ट्रपति हामीले फेरिसक्ने अवस्था आइसक्यो। तर कुनै पनि राष्ट्रपतिहरू अहिले पनि अवस्था के छ भने ती राष्ट्रपतिहरूको अहिलेको व्यवस्था, एउटा राष्ट्रपति भइसकेपछि पूर्व राष्ट्रपति हुने, पूर्व राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्ने, त्यति मात्र पुगेन। आज इज्जत, मान र प्रतिष्ठा कहाँ पुग्यो? एउटा दलका आधारमा दलीयकरणका हिसाबले राष्ट्रपति बन्ने परम्पराले यो देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँड्न सकेन। टाढा जानु परेन आदरणीय मित्रहरू, हाम्रो देशको राष्ट्रपति स्विजरल्यान्ड भ्रमण जानुभएको थियो भर्खरै, तपाईँले हेर्नुभयो, त्यहाँ नेपालको इज्जत नै फालिने गरेर राष्ट्रपतिको स्वागत गरियो। न मान छ न मर्यादा छ। राष्ट्रपतिलाई सम्मान गर्नु भनेको सिङ्गो देशको नागरिकलाई सम्मान गरेको, तर आज राष्ट्रपतिको सम्मान छैन। तर हिजो देशको प्रधानमन्त्री अमेरिका जानुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानुभयो, तपाईँलाई सबैलाई थाहा छ होला। तर अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपति जी बाइडेनलाई भेट्नका लागि 5-6 दिन त प्रधानमन्त्रीले वेट गर्नु पर्यो, जम्मा 2 देखि 5 मिनटको समयका लागि त्यत्रो पर्खाइ बस्नु पर्यो। तर कुनै जमाना राजा वीरेन्द्रको भ्रमण अमेरिका अहिले गएर युट्युबमा खोजेर हेर्नुहोस्, राजा महेन्द्रको भ्रमण हेर्नुहोस्, टाढा जानु पर्दैन। अहिले देशको कार्यकारी प्रमुख नरहेका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको भ्रमण, भुटानको भ्रमण हेर्नुहोस् एकछिन। इज्जत भनेको के हो, मान भनेको के हो, प्रतिष्ठा भनेको के हो? आज यो देशमा शासन गर्ने मान्छे हामीले राजा हुनुपर्छ भनेको होइन, शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुनुपर्छ। अहिलेको प्रधानमन्त्री के जनताबाट निर्वाचित हो? उहाँ जनताको छोरो भन्छ, देशको प्रधानमन्त्रीका लागि हामीले भोट हाल्या हो? होइन। देशको प्रधानमन्त्री अहिले प्रत्यक्ष निर्वाचित होइन, अहिलेको प्रधानमन्त्री संसदबाट निर्वाचित। आज झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएका हुन्, आज झापाका जनताले सांसद बनाएका हुन्। आज जुम्लाका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्, डडेलधुराका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। देशका 77 मध्ये 76 जिल्लाका जनताले, अझ भन्ने हो भने 165वटा निर्वाचन क्षेत्रभन्दा बाहिर गएर 164वटा निर्वाचन क्षेत्रका जनताले उहाँलाई प्रधानमन्त्रीका लागि भोट हालेको होइन। उहाँलाई त एउटा निर्वाचन क्षेत्रको जनताले, त्यो पनि प्रधानमन्त्रीका लागि होइन, सांसदका लागि भोट हालेको। तर आज यिनीहरूले संविधान कस्तो बनाए, आफै मिलेर खाने, यिनीहरूलाई कहिल्यै पनि हटाउन नमिल्ने बनाए यिनीहरूले। र्याल काट्दै पनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने, कोही 2 पटक हुने, कोही 3 पटक, कोही 5औं पटक भएर अब छैटौं पटकको प्रयास गर्ने। तर देशका युवा आज 55 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ। अहिले तपाईँ र मैले पत्रकार सम्मेलन गर्दै गर्दा अहिले एयरपोर्ट जानुहोस्, अहिले पनि विदेशमा गएर काम गर्ने युवाहरूको ताती छ। ठगीमा पर्नेको त यति ज्यादा ताती छ कि एकपटक मैले यो ठगीमा परेका मान्छेहरूलाई सहयोग गर्नका लागि एउटा मोबाइल नम्बर मेरो सामाजिक सञ्जाल फेसबुकबाट राखेको थिएँ। एक दिनमा 500वटा भन्दा बढी कलहरू आइरहेको छ, वाट्सएपमा मेसेज आइरहेको छ। यस्तो विकराल स्थिति छ देशको। आज अर्काको देशमा काम गर्न नजाने हो भने पेट पाल्न मुस्किल भयो देश। संसारको सबभन्दा सुन्दर देश आज यो अवस्थामा पुग्नुको मुख्य कारण भनेको संसदीय व्यवस्था हो। जबसम्म देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, यो भन्दै गर्दा कसैले राष्ट्रपति बन्लान्? हामी कुन देशमा छौँ? उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बीचमा अमेरिकाको इन्फ्लुएन्स छ। तीनवटा शक्तिको बीचमा यो देशलाई घेरिएको छ। यदि तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हातमा गइयो भने भोलि यो देशलाई युक्रेन बनाउँदैन भने के ग्यारेन्टी छ? एउटा राष्ट्र प्रमुख गलत आउने बित्तिकै त्यसले देशलाई युक्रेनमा धकेल्न सक्छ। राष्ट्रिय एकतालाई बाँध्ने, संसारभरि मानेको र सबैको साझा जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने यो अब अभियानका साथ मुलुक अगाडि यदि हामी बढेनौँ, दलहरूले यसमा सम्झौता गरेनन् भने मुलुक अन्धकारमा जान्छ। अब भन्लान् हामीले राजा फाल्ने आन्दोलन गर्यौँ। दलहरूले कहिले राजा फाल्ने आन्दोलन गरे? देशमा 2062-63 सालको आन्दोलन संसद पुनर्स्थापनाको थियो, नेपाली जनतालाई झुक्क्याइयो। 2064 सालको 2063 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो।
आन्दोलन सकियो, आन्दोलन रोकियो, तर राजा यो देशमा संवैधानिक रूपमा बिदा भएको 2065 साल जेठ 15 गते भने 14 महिना राजालाई किन राखिएको यो देशमा? यदि आन्दोलनले फालेको हो भने आन्दोलनले त राज संस्था फालेको नै भएन। र अर्को रह्यो जनमसङ्ग्रह। के राजा जनमसङ्ग्रहबाट फालेको? तपाईँ यहीँ भएका पत्रकारहरूलाई सोधियो राजा चाहिन्छ कि नै, राज संस्था चाहिन्छ कि नै भनेर के भोट हाल्नुभयो तपाईँ? तपाईँलाई धर्मनिरपेक्षता ल्याउने कि नल्याउने भनेर तपाईँलाई जनमसङ्ग्रह गरियो? प्रदेश संरचना चाहिने कि नचाहिने भनेर जनमसङ्ग्रह गरियो? यो त केही टाउकीहरू सांसद भएर आउने, तिनै सांसदले देश बेचिदिने, मुलुकलाई ध्वस्त पारिदिने, अझ के भन्ने, जनताको जनबलले पारेको भन्ने। हुँदा हुँदा यिनीहरूले यतिसम्म गरे कि चुनाव हारेका हरुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाए, चुनावै नलडेका खिलराज रेग्मीलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाले राष्ट्रिय अध्यक्ष बनाएर मन्त्री परिषदको। यति विकराल गर्ने अनि जनतालाई के भन्ने, यो त लोकतन्त्र हो, अनि हामी भेडा जस्तो तल बसेर लोकतन्त्र हो भन्ने। ल भन्नुहोस्, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई।